खुसीको त सीमा रहेकै छैन क्या, यति खुसी छौँ नि हामी। आज रवि दाईलाई हामी त एकदम नर्भस भएर रोयौँ पनि त्यो भाषण सुन्दाखेरि।
दर्शकबिन हेर्नुहोस् यो दृश्य यति बेला चितवनबाट देखाइरहेका छौँ। रविप्रतिको जनताको प्रेम देख्न सक्छौँ। यति बेला जनताहरू एउटा यो झलक देखाइरहेका छौँ जहाँ जनताहरूले आफ्नो खुसी साटासाट गरिरहेका छन्। हातमा गुच्छामाला दिएर यति बेला रवी लामिछानेलाई जनताहरूले यो एउटा प्रेम साटासाट गरिरहेको देख्न सक्छौँ। देख्न सक्छौँ यति बेला जनताहरू। यति बेला हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ यसरी स्वागत गरिएको छ। यो दृश्य यति बेला चितवनबाट हामीले देखाइरहेका छौँ। निकै हम्मे हम्मे भएको छ यहाँ यति बेला देख्न सक्छौँ।
सभापति आउँदाखेरि हामी एकदम रमाइलो रिहाईको लागि, उहाँको रिहाईको लागि हामी यति खुसी भयौँ कि सीमै छैन के। यो अहिलेसम्म हाम्रो सभापतिलाई यो राज्यले प्रतिशोध साधेर आजसम्म राखेको थियो। यसको लागि अहिले अब न्यायमूर्तिहरूले हाम्रो रवि दाईलाई न्याय दिनुभयो कि भन्ने हामीलाई अलिकति लागेको छ र धरौटीमा भयो भने उहाँ छुट्नु भएको छ। हामी साह्रै खुसी छौँ। हामी आज यति खुसी छौँ कि हामी अस्तिको दिनैबाट रवि दाई अब थुनामुक्त हुनुभयो भन्ने सुन्दा हामी यति खुसी भयौँ, रातभरि हामीलाई निन्द्रा पनि लागेन त्यो खुसीले।
चितवनवासी नै हुनुहुन्छ?
हामी एकदम चितवनवासी नै हो एकदम।
कुन ठाउँ घर तपाईँको?
मेरो घर त माडी हो, यही चितवनको माडी पर्यो। त्यसको लागि म त अस्तिबाट यता माडी यहीँ भरतपुरमै छु, माडीको मान्छे, भरतपुरमै छु म यहाँ। तर हामीलाई खुसीको त सीमा रहेकै छैन क्या, यति खुसी छौँ नि हामी। आज रवि दाईलाई प्रत्यक्ष देख्न पाउँदा र उहाँका यी यस्ता मिठा भाषण सुन्दाखेरि हामी त एकदम नर्भस भएर रोयौँ पनि त्यो भाषण सुन्दाखेरि। यस्तो राम्रो लाग्यो के रवि दाईको गुणगान उहाँको बयान गरेर साध्यै छैन। हाम्रो पार्टी अब केही हुन्छ, केही गर्छ यो पार्टीले भन्ने हामीलाई एकदम पूर्ण रूपमा लागिरहेछ। यति नै हो।
होइन, यो पार्टीले चाहिँ देश बनाउँदैन भन्ने चाहिँ जनतामा छ नि। यो पार्टी त धेरै छन्, अब पार्टी मात्रै चाहिँ सलबलाउने, देश चाहिँ विकास नहुने, भाषण मात्रै हुने भनेर कतिले भन्छन् नि त।
होइन, त्यस्तो होइन, त्यो भन्ने कुरा तिनीहरूको भन्ने ठाउँमै छ, तर अरू पार्टीले त केही गर्नै सक्दैनन्। अब बन्ने भनेको भोलिको यो देश चलाउने हाँक्ने भनेको हाम्रो रासपा नै हो, अरू कुनै विकल्प छैन। अहिले पार्टी फुटेर दुनियाँ पार्टीहरू आए पनि यिनले केही तातो भुत्लो केही लाउने छैनन्। भविष्यमा सबै यो देश चलाउने हाँक्ने भनेको नै हाम्रो रासपा हुनेछ, हाम्रो रासपा नै हो। अब घन्टीमा देशभरि घन्टीमय नै हुन्छ यो देश। अब रासपा बाहेक अरू विकल्प केही नै हुन्न। अब आउँदो चुनावमा हाम्रो रासपाले 2/3 मत ल्याएर विजय, भारी मतका साथ विजय भएर एकदम प्रधानमन्त्री सबै हाम्रो देशै चलाउने हाँक्ने हाम्रो रासपा नै हुन्छ भन्ने हामीलाई एकदम विश्वास छ।
अब यसरी भन्दै गर्दा चाहिँ रासोपा बाहेक विकल्पै छैन भन्नुहुन्छ, तर नयाँ दलहरू खुलिरहेछन्। अब आज पनि कुलमान घिसिङको कार्यक्रम छ तपाईँहरूकै क्षेत्रमा, के भन्नुहुन्छ? अब रवि, बालेन, कुलमानहरू चाहिँ मिल्नुपर्छ भन्ने पनि छ, तपाईँहरू के भन्नुहुन्छ?
होइन, उहाँहरू मिल्नमा आउनुहुन्छ भने त मलाई त एकदम ठिक लाग्छ। मलाई त कुलमान बालेन जस्ता यो हाम्रो रासपामा यति तिनवटा पार्टी मिले पनि हामीलाई एकदम राम्रो हुन्छ। यहाँभन्दा अरू पार्टी चाहिँदैन हामीलाई। यति तिनजना मिलेर हाम्रो देश बनाउनु भयो र यदि मिल्नु भयो भने त हामीलाई कुनै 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 व्यक्ति पनि चाहिँदैन। यतिले देश हाँक्नुहुन्छ, मिलेको त एकदम धेरै राम्रो हो एकदम।
अब दुई पटक तपाईँहरूले जितेर चाहिँ रवि लामिछानेलाई चाहिँ भोट हालेर पठाउनु भयो, दुई पटक पठाइसक्नुभयो।
हजुर
अब आज पनि यहाँ तपाईँहरू आउनु भएको छ, कतिपटक तपाईँहरू 5 वर्षमा कतिपटकसम्म रवि लामिछानेलाई भोट हालेर पठाउनुहुन्छ? दुई पटक त हालेर पठाइसक्नुभयो।
हजुर, अब दुईचोटि हालेर पठाइयो। अब आउँदो चुनावमा पठाएपछि त अब हाम्रो घन्टी नै हुन्छ क्या। अब अरू विकल्पै छैन क्या। अब हामीले घन्टीलाई नै हाल्ने हो, घन्टीमय नै हुन्छ देश। त्यसो हुँदाखेरि हामी एकदम ढुक्क छौँ। अब हाम्रो रवि दाई निस्किनु भएको छ, अब देशमा केही होला भन्ने हामीलाई एकदम आशा छ एकदम।
तपाईँहरूको पार्टी सभापति रवि लामिछानेलाई सहकारी ठगको चाहिँ जुन त्यो मुद्दा चाहिँ छ नि, त्यही मुद्दाले एक वर्ष कारागार बस्नु भएको छ नि।
हजुर हजुर,
कतिपयले चाहिँ सहकारी ठगको ट्याग पनि लगाइरहेछन्, के भन्नुहुन्छ त?
त्यो ट्याग लगाउने भनेको त यी भ्रष्टहरूले अब अरू केही विकल्प नभएर अब हाम्रो पार्टी अब रवि लामिछानेले अब हाम्रो नेताले हाम्रो पुरै भ्रष्टाचारका फाइलहरू खोल्ने साथ उनीहरूले रातारात सरकार ढालेको कुरो सबैलाई अवगत नै छ। किनकि हामीले अब यो भ्रष्ट गरेको पुरै करतुतहरू अब पोल खोलिने भयो, अब यो करतुतहरू सब थाहा पाउने भयो, हामी अब विध्वंस हुने भयौँ भनेर उनीहरूले यो राजनीतिक प्रतिशोध गरेर यसलाई कसरी सडाउने होला र यसलाई कसरी थुन्ने होला भनेर त्यो आश्वासनले यिनीहरूले यो जालजेलमा पारेका हुन्। तर उहाँ एकदम न्यायपूर्ण हुनुहुन्छ, उहाँले त्यस्तो केही ठगी काम केही गर्नुभएकै छैन। यो राज्यले उनीहरूको अब शक्ति सबै न्यायदेखि अदालत सबै कुरा यिनीहरूको हातमा भएको हुनाले यिनीहरूले प्रतिशोध साधेर हाम्रो रवी लामिछानेलाई सरासर एकदम न्यायको मान्छेलाई झुटो आरोप लगाएर यिनीहरूले साधेकै हुन्, थुनामुक्त गरेकै हुन्। तर एकदम निर्दोष हुनुहुन्छ। कुनै अदालत प्रक्रियामा छानबिन गर्दाखेरि उहाँको कुनै प्रमाण छैन, होइन? यिनीहरूले त कसरी यसलाई
उहाँलाई अहिले त ढलौटीमा छाडिएको छ नि, जसरी चाहिँ तपाईँहरूले भने जस्तै न्याय पाइसकेको अवस्था त छैन। फेरि
यो धरौटीमा छाडे पनि अब उहाँ अब न्यायालयले केही न्याय निसाफ गर्ला, उसले अवश्य छोडिदिन्छ। अब क्लिन चिट पाएर अब यो भर्खरै ऊ धरौटीमा छोड्नु भएको हो। तर अब पछि पछि अब उहाँको काम सबै यो देख्दाखेरि, सबै कुरा देख्दाखेरि रासोपा कस्तो पार्टी हो र यो रासोपाले के गर्छ भन्ने कुरा यो सबै कुरा सबै जनताले मूल्याङ्कन गरेका छन्। देशका जेनजी भाइ बहिनीहरूले नि मूल्याङ्कन गरेका छन्। यत्रो खोलो विध्वंस मचियो, होइन? यिनै पार्टी यिनै पुराना दलले गर्दाखेरि आज राज्य यस्तो भयो। राज्यमा केही
भनेपछि रविको विकल्प छैन भन्ने हो तपाईँहरूको चाहिँ?
रविको विकल्प होइन, हजुर
रविको विकल्प रवी लामिछाने बाहेकको अरूको विकल्प
अरूको विकल्प त छैन। अब त रवि नै हो के, रासोपा नै यो घन्टीमय नै हुन्छ देश। अब हेर्नु, अबको चुनावमा हेर्नु, अब जनताले सबले जानिसके बुझिसके, अब जनता पनि भेडा छैनन् कि अब जनता सचेत भइसकेका छन्।
अब यसो भन्दै गर्दा पुरानाहरू मिलिसके, नयाँ तपाईँका सभापतिहरूले नयाँलाई मिलाउनै सकेको छैनन्। फेरि।
मिलाउनु त मिलाउँछन्, त्यो भन्ने बित्तिकै छुमन्तरकी बाचा त कहाँ हुन्छ र भने के। अब सबै कुराहरू गर्दै जाँदाखेरि, कुराहरू मिलाउँदै जाँदाखेरि, प्रक्रियाहरू गर्दै जाँदाखेरि समय लामो लाग्न सक्छ, ढिलो चाँडो हुनसक्छ। तर देशमा एकदम घन्टीमय हुन्छ र हाम्रो एकदम यो रासपा भनेको देशैभरि एकदम फैलाउने पार्टी हो। अब केही भन्छ, यति भन्दै मेरो दुई शब्द हेराए। हस्त।
कतिपयले भन्थे चितवनवासीलाई मत त गर्यौ तर तिमीले मत गरेर चाहिँ जिताएका रवी लामिछाने चाहिँ भित्र गए, के गर्छौ भन्नेहरू पनि थिए। आज आम चितवनवासीलाई चाहिँ एउटा सम्बोधन र उनीहरूको वेलकमलाई चाहिँ स्वागत गर्न मतलब स्वीकारेर जाँदै हुनुहुन्छ, ती भन्नेलाई के भन्नुहुन्छ?
अब भन्नेलाई भनेरै जवाफ दियो भने भनेको मात्र भनेको भने भनेको भने भइन्छ। भन्ने काम छोडेर गर्ने कामतिर लाग्नुपर्छ भनेर हामी लागिसकेका छौँ। मलाई भन्नेहरूलाई केही भन्नु छैन। जसले बारम्बार तपाईँलाई आलोचना गर्नुहुन्छ ती त तपाईँका वास्तविक भक्तहरू हुन्। जसले यतिपटक तपाईँको नाम भनिरहन्छन्, तपाईँ कतिपटक नाम लिइरहन्छन्, नाम लिइरहन्छन् भने त उनीहरू त समर्थकहरू हुन्। उनीहरू त एक हिसाबले त्यो एउटा भक्तिभाव हो नि त। तपाईँ कसको नाम लिइरहन्छ? जस्तो म हनुमानको नाम लिइरहन्छु, हनुमानजी हनुमानजी हनुमानजी, म एकदम मलाई मनपर्ने भगवान् हुनुहुन्छ। किन मेरो भक्त, म भक्त हुँ र म नाम लिइरहन्छु। जसले मेरो भक्ति गर्नुहुन्छ, जसले बारम्बार मेरो नाम लिनुहुन्छ, बिहानदेखि बेलुकासम्म मेरो नाम नलिइकन उहाँहरूको जीवन नै चल्दैन भने त्यस्तो भक्तिभाव भएका मानिसहरूप्रति मेरो सम्मान छ नि, यो रहिरहोस्। म भाग्यमानी मान्छे हुँ, यति भन्न चाहन्छु।
र तपाईँलाई एउटा आरोप अहिले लागिरहेको छ कतिपय।